आज येशू प्रभु उसको घरमा हुनुहुन्छ।
शक्तिको हामी घोषणा गर्दछौँ।
मलाई
हे
र त दुष्ट आत्मा,
धेरै रिस लाग्थ्यो, धेरै रिस लाग्थ्यो
परमप्रभुको सामर्थ्य प्रकट भएको छ अनि परमप्रभुको
त दुष्ट आत्मा,
मलाई, रिस लाग्थ्यो।
शक्तिको
त दुष्ट आत्माले रिस गरेर केही गर्न सक्दैन।
तिनीहरू सबै मिलेर बस्दै बाहिर यो
चुप।
त येशू प्रभु आज त्यो घरमा उद्धार र मुक्ति छाएको छ।
येशूको नाममा हटिजा। येशूको नाममा जुन प्रकारले तैँले यो नाटक गरेको येशूको नाममा त निस्किनुपर्छ।
त दुष्ट आत्माले के हानि गर्न सक्ने छैनस्।
जो निस्किजा त हटिजा।
येशूको नाउँमा निस्के।
त्यो परिवारमा अनि परमेश्वरको अभिषेकको जन्म हामी खनाएका छौँ अनि परमप्रभुको शक्तिको दाबी गर्दछौँ।
येशू आइसक्नु भएको छ, पवित्र आत्माले छोइसक्नु भएको छ, पवित्र आत्माले अभिषेक गरिसक्नु भएको छ।
हामी परमप्रभुको वचनको घोषणा गर्दछौँ।
पवित्र आत्माको आगो दन्काउँदैछौँ आज हामी तँलाई भस्म गर्नको निम्ति, त दुष्ट शैतानलाई इन्कार गर्नको निम्ति जीवित परम प्रभु येशूको नाउँमा उचाल्दछौँ।
हे प्रभु यीशु, तपाईँ परमेश्वरको शक्ति र परमेश्वरको सामर्थ्य प्रभु आफ्नो छोराछोरीमाथि बनाउनु भएको होस्। हामी तपाईँ येशूको नाममा प्रार्थना गर्दछौँ। हे प्रभु यीशु, तपाईँ सर्वोच्चका योग्य परमेश्वरको विश्वास र आशा गर्दछौँ।
हे परमेश्वर पिता, तपाईँले अनुग्रह राख्नु भएको छ आफ्ना छोराछोरीमाथि।
तपाईँले आफ्नो छोरीमाथि सारा अङ्ग प्रत्यङ्ग तपाईँले बनाउनु भयो र सारा प्रत्यङ्गमा आफ्नो पवित्र आत्माको शक्ति खन्याउनु भएको छ।
तपाईँ परमेश्वरले हो परमेश्वर प्रेम गर्नुभएको छ। प्रभु यूहन्ना 3:16 भन्नुभएको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँमा विश्वास गर्ने हरेक कहिले पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस् भनेर तपाईँ परमेश्वरले आफ्ना एक्लै पुत्र
हे प्रभु यीशु, तपाईँले आफ्नो अनुग्रह र कृपा र आफ्नो सहायता गर्नुहुने परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। हे प्रभु यीशु, दुष्ट आत्मा,
देखाउला,
येशू ख्रीष्ट पठाउनु भयो।
दुष्ट
देखाउला, यसलाई बचाउला, एखा परिवार एखा भाइलाई बचाउन सक्दैनौ तिमी,
आज येशू प्रभु हामीसँग हुनुहुन्छ।
चुप, किन
येशू प्रभु आज हामीसँग हुनुहुन्छ।
एखा भाइलाई बचाउन सक्दैनौ।
बचाउन सक्दैनौ? परमप्रभुको शक्ति र परमप्रभुको निगाह खनिएको छ, परमेश्वरको सामर्थ्य खनिएको छ, परमेश्वरको ज्योति खनिएको छ।
परमेश्वर हामीसँग हुनुहुन्छ। त खाने दुष्ट शैतानलाई पवित्र आत्माको ज्वालाले भस्म पार्दछु, पवित्र आत्माको हातले छुँदछु, किनकि हामी पिता पुत्र पवित्र आत्माको नाउँमा हामीले बप्तिस्मा लगिसकेका छौँ, हामीले उद्धार र मुक्ति पाइसकेका छौँ।
अनि तैँले चाहिँ दुनियाँ नाटक गरेर हुन्छ। दुष्ट आत्मा हटिजानेछ, प्रेत आत्मा त निस्किजानेछ। अनि हामी परमप्रभुको वचनको दाबी गर्दछौँ। हो, परमप्रभुको शक्तिको घोषणा छ।
त दुष्ट शैतान, हारेको शैतान येशूको नाउँमा फायर गर्दछौँ, येशूको नाउँमा हटिजा भनी घोषणा गर्दछौँ।
परमप्रभु निस्किजानेछ। येशूको नाममा हटिजा भन्ने आज्ञा गर्दछौँ। येशूको नाममा निस्किजा प्रेत आत्मा, तैँले चाहिँ नाटक नगर।
येशूको नाउँमा हट, येशूको नाउँमा हट, येशूको नाउँमा फायर, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा,
येशूको नाममा निस्किजा, येशूको नाममा निस्किजा। हे दुष्ट आत्मा नाममा हटिजा भन्ने आज्ञा गर्दछौँ। परमप्रभुको शक्ति र परमप्रभुको सामर्थ्य र परमप्रभुको ज्योतिको हामी घोषणा गर्दछौँ, जो कि उहाँ संसारका सबै मानिसलाई आफ्नो धार्मिकता खन्याउनु भएको छ।
येशूको नाउँमा फायर गर्दछु, येशूको नाउँमा फायर गर्दछु, येशूको नाउँमा।
संसारका सबै मानिसमाथि आफ्नो निगाह प्रकट गर्नुभएको छ।
नानी, नानी,
हजुर,
ओ प्रभु,
येशूको नाउँमा,
यस
प्रभु यीशु, म प्रार्थना गर्दछु, तैँले प्रार्थना गर।
येशूको नाउँमा निको भएको छ। पछा नानी,
हे प्रभु, म आजको यो दिन, यो बिहानी फेरि तपाईँको उपस्थितिमा आउँदछु।
हे प्रभु, म आजको यो दिन यो बिहानी फेरि तपाईँको उपस्थितिमा आउँदछु।
पिता, म माथि दया गर्नुहोस्।
पिता, म माथि दया गर्नुहोस्,
मेरा
हालेलुया।
मेरा सबै पापूर्ण स्वभावलाई क्षमा गर्नुभएको, म तपाईँको असल छोरी भएर जिउन चाहन्छु।
सबै पापपूर्ण स्वभावलाई क्षमा गर्नुभएको होस्। म तपाईँको असल छोरी भएर जिउन चाहन्छु। प्रभु, म माथि दया गर्नुहोस्।
प्रभु, म माथि दया गर्नुहोस्।
मेरो जीवनमा हरेक प्रकारका समस्या जुन दुष्ट र प्रेतले जुन कुराले ल्याएको छ, म येशूको नाउँमा हटिजा भन्ने आज्ञा गर्दछु।
मेरो जीवनमा हरेक प्रकारका समस्या जुन दुष्ट र प्रेतले जुन कुराले ल्याएको छ, म येशूको नाउँमा हटिजा भनी आज्ञा